पंखाबारी लङ्भ्यू अम्बटे समष्टि अन्तर्गत विभिन्न क्षेत्रमा हुने 8वटा विकासमूलक कार्यहरूको आज क्षेत्रीय कार्यकारी सभासद कल्पना प्रधानको बाहुलीबाट गाडीधुरामा सामूहिक शिलान्यास गरियो। विशेष गरी समष्टि अन्तर्गत अम्बटे, गाडीधुरा, पंखाबारी, दुधी, मरेनबारी, बामन पोखरी, रोहिणी आदि क्षेत्रमा शौचालय अनि नालीहरूको निर्माण कार्यको विधिवत शिलान्यास गरियो। गाडीधुराको हाट क्षेत्रमा आयोजित यस कार्यक्रममा सन्त मेरिज 3 ग्राम पञ्चायतका प्रधान मणिराज डुम्जन, घैयाबारी 3 ग्राम पञ्चायत प्रधान सुषमा वाइबा, पञ्चायत सदस्य विमला लामा, सदीप सार्की, भागो प्रमो पंखाबारी लङ्भ्यू अम्बटे समष्टि सचिव ललित प्रधान लगायत स्थानीय पार्टी प्रतिनिधिहरू तथा यस विकासमूलक कार्यका ठेक्कादारहरूको उपस्थिति रहेका थिए। मुख्य रूपले शौचालय अनि ड्रेनको निर्माण कार्यको शिलान्यास गरिएको बताउँदै यसको निम्ति सभासद कल्पना प्रधानले जीटीए प्रमुख अनित थापालाई धन्यवाद प्रकट गरे। यसका साथै अनित थापाकै कुशल नेतृत्व अनि प्रयासमा पहाडमा पञ्चायत राज फर्किएको जनाउँदै आज यसैको माध्यमबाट ग्रामीण क्षेत्रहरूमा विकासमूलक कार्यहरू भइरहेको जनाए।
नमस्कार। र विशेष गरी आज हामीले यो मेरेनबारी अथवा गाडीधुराको यो हाट बजार लाग्ने ठाउँमा हामीले एउटा शिलान्यास कार्यक्रम गऱ्यौँ, पूजा भगवान्लाई साक्षी राखेर। यो चाहिँ हाम्रो जिल्ला परिषदको फन्डबाट जम्मा मेरोमा 10वटाको काम, त्यसमा आज 8वटाको चाहिँ यहाँ शिलान्यास एउटा एकमुष्टमा शिलान्यास कार्यक्रम हामीले यहाँ अर्गनाइज गरेका थियौँ र यो कार्यक्रम शिलान्यास भएको छ। र विशेष गरी सर्वप्रथम हाम्रा यस कार्यक्रमको निम्ति जिल्ला परिषदद्वारा जुन चाहिँ भयो, यो आज हाम्रो जिटिए प्रमुख कार्यपालले प्राय 22 वर्ष पछाडि हाम्रो जिटिएमा पञ्चायती राज ल्याएर जुन प्रकारले एउटा राम्रो काम गर्नुभयो उहाँले, र आज सबै ठाउँमा नै जिटिएभरि नै पञ्चायत समितिले अनि यसरी जिल्ला परिषद यस प्रकारले धेरैवटा काम विकासको कामहरू भइरहेको छ जिटिएभरि नै। र यसरी नै मेरो पंखाबारी लङ्भ्यू अम्बटे समष्टिको पनि यो जुन चाहिँ जिल्ला परिषदबाट आएको यो काम जुन चाहिँ छ टाइट फन्डबाट सेनिटेसन र ड्रेनेजको काममा यो आज हामीले जम्मा आठवटा कामको चाहिँ हामीले शिलान्यास यहाँ गऱ्यौँ एकमुष्टमा। र तीमध्ये हाम्रो पङ्खबारीबाट छ, पङ्खबारीबाट ड्रेनको छ, पुरानो हाई स्कुलसम्मको, माथि गाउँदेखिको पुरानो हाई स्कुलसम्मको त्यो एउटा ड्रेन। अनि यसरी अम्बटेमा दुईवटा भएको छ, कुमारीटार कम्युनिटी हलमा कम्युनिटी टोइलेट, अनि तल अम्बटेमा घट्टा खोलाको जुन चाहिँ हाम्रो बर्निङ घाटमा पनि कम्युनिटी टोइलेट त्यहाँ। अनि यसरी नै दुधियामा एसएसके स्कुलमा एकदम टोइलेटको दुःख छ, त्यहाँनिर हालेका थियौँ त्यहाँको। अनि यसरी मरेनबारीमा जम्मा 3वटा छ, बामन पोखरी प्राइमेरी स्कुलमा, अनि यहाँ गाडीधुराको प्राइमेरी स्कुल, अनि रोहिणीको पार्क्स एन्ड गार्डनमा सबै ठाउँमा नै टोइलेटहरू हो, कम्युनिटी टोइलेटहरू हो पार्क्स एन्ड गार्डनमा पनि। र जम्मा 8वटा के अरे कार्यक्रम हाम्रो 8वटा कामको चाहिँ हामीले शिलान्यास गरेका थियौँ। सबै एजेन्सीहरूलाई लोकलहरूले गरेको छ, उनीहरू सबै आज भेला भएका थिए। र यसको निम्ति सम्पूर्णलाई एउटा हिजो मात्र एक दिन सल्लाह गरेर, किनभने वर्क अर्डर आइसकेको छ, हामीले काम चाँडोभन्दा चाँडो गर्नुपर्छ र त्यसको निम्ति उहाँहरूले एकै दिनमा सबैजना आइदिनु भयो, सबलाई धन्यवाद। अनि सर्वप्रथम म सबैभन्दा बेसी धन्यवाद दिन चाहन्छु हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू। उहाँले जुन चाहिँ उहाँको सोचले जब जिटिएमा पञ्चायती राज ल्याएपछि यसरी हामीले धेरै विकासको काम गर्न पाइरहेका छौँ अनि प्रत्येक गाउँघरमा नै विकास भइरहेको छ र सम्पूर्णलाई नै सबैलाई बधाई दिन चाहन्छु र सबै सन्तुष्टि हुनुपर्छ। काम मैले पाइनँ उसले पायो भन्नेमा होइन, काम हाम्रो गाउँमा भएको छ, काम मेरो गाउँमा भएको छ, टोइलेट मेरो हाम्रो स्कुलमा आएको छ, त्यसमा खुसी हुनुपर्छ। जसले गरे आफ्नै गाउँकोहरूले गरिरहेको छ, सबैलाई त लिनु सकिँदैन होइन, र त्यही कारण सबै खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। अनि प्रमुख कार्यपाललाई हामीले धन्यवाद दिनु पनि बिर्सिनु हुँदैन, राम्रो काम गरेकोलाई राम्रो गरे पनि भन्नु सक्नुपर्छ। र म यही भन्न चाहन्छु, आजको जति पनि एजेन्सीहरू उनीहरूलाई मैले अघि नै सल्लाह पनि गरेको छु, उनीहरूले जे पनि काम गर्नुहुन्छ आफ्नो गाउँमा आफ्नै गाउँकोहरूले गरिरहेको छ, एकदमै काम चाहिँ क्वालिटी एकदमै राम्रो उत्कृष्ट ढाँचामा गरिएको हुनुपर्छ। यहाँ नाफा होइन, नाफाभन्दा बेसी चाहिँ हामीलाई नाफा त उभिएको हाजिरा पुग्यो भने भइगयो, तर काम चाहिँ उत्कृष्ट भएको हुनुपर्छ। भोलिको दिन कसैबाट पनि हामीलाई भनाइ नआओस्। अनि सम्पूर्ण गाउँलेवासीहरूलाई, बासिन्दाहरूलाई, नागरिकहरूलाई पनि यो आह्वान गर्न चाहन्छु, जहाँ जहाँ पनि यो काम हुँदैछ तपाईँहरू आफैले समयमा आएर हेरिदिनुहोस्, काम कस्तो क्वालिटीको भएको छ छैन, मटेरियल्सहरू सामानहरू राम्रोसँगले दिएको छ कि छैन, त्यो पहिल्यैबाट तपाईँले हेरिदिनुहोस् र सल्लाह दिनुहोस् गर्नेहरूलाई। तर पछि बिग्रिएपछि चाहिँ यो काम भएन त्यो काम भएन भनेर फोटो खिचेर भाइरल नगरिदिने। त्यो बिग्रिनुभन्दा पहिल्यै तपाईँहरूको प्रत्येक नागरिकको जिम्मेवारी हो। जब गाउँमा कुनै पनि काम आउँछ, त्यो सानो एउटा बर्निङ घाट होस्, चाहे टोइलेट होस्, चाहे ड्रेनेजको काम होस्, प्रत्येकमै सबै नागरिकको उत्तरदायित्व बनिन्छ। यो हाम्रो गाउँमा बनेको काम हामीले हेर्नुपर्छ भन्ने। र तपाईँहरूलाई सबै एजेन्सीलाई पनि सबै गर्ने जति पनि हाम्रो दाजुभाइहरू, मेरो नारीहरूलाई दिएको छु कतिवटा काम, उनीहरूलाई पनि आह्वान गर्छु उत्कृष्ट ढाँचामा कामहरू गरिदिएको होस् र पछि कसैको पनि भनाइ नहोस् र सबै सन्तुष्ट हुनुहोस्। गाउँ घरकोहरू पनि जहीँ पनि काम हुँदाखेरि खुसी हुनुपर्छ तपाईँहरू। र यति भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। अब काम भोलिदेखि एकदम सम्पूर्ण ढङ्गले एकदम राम्रो प्रकारले काम भएर जानेछ भन्ने आशा राखेको छु। अनि म प्रत्येक ठाउँमा नै यो काम गरेको समय म सबैमा भ्रमण गर्ने मैले निर्णय गरेको छु, म अवश्य आएको हुन्छु र धन्यवाद।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, dishwasher salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, third mile, Sevoke Road, near Orbit Mall.